नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। सर्वोच्च अदालतलाई प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको सभामुख अग्निप्रसाद सापकोटाको जवाफ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अदालतलाई विघटन गर्नुपर्नेको कारण लिखित रूपमा पेश। प्रतिनिधि सभा विघटन भएसँगै महत्त्वपूर्ण विधेयक निष्क्रिय, करिब 38 विधेयक निष्क्रिय। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा थाइमस ग्रन्थीको क्यान्सर भएका बिरामीको सफल शल्यक्रिया। Cardiothoracic surgeon associate professor doctor Lokesh जसवालको टिमद्वारा सफल शल्यक्रिया। मोरङको बुढीगङ्गा स्थित विराट मेडिकल अस्पतालको गम्भीर लापरवाहीले एक सुत्केरी महिलाको मृत्यु। मृत्यु हुनेमा इटहरी 2 की 32 वर्षीय गङ्गा दाहाल। नेकपाका प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा एक कार्यदल गठन। पार्टीभित्रका विभिन्न जिम्मेवारीबारे टुङ्गो लगाउने र पार्टी एकताका थप काम गर्ने। नेवाः देय् दबू केन्द्रीय समितिद्वारा नेपाल भाषा तथा संस्कृतिविद धरानका बालकृष्ण हलवाईलाई सम्मानित। राष्ट्रिय जनगणना सचेतना तथा सम्मान कार्यक्रम गरेर सम्मान। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट T20 प्रतियोगिताको उपाधि प्रदेश 1 को महिला टिमको कोल्टामा। साबिक विजेता विभागीय टोली एपीएफलाई 6 रनले पराजित। र धरानको सञ्जीवनी उपचार तथा पुनर्स्थापना केन्द्रले धरानमा फुटसल प्रतियोगिता गर्ने। अब समाचार विस्तारमा। सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतलाई प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको जवाफ पठाउनु भएको छ। सापकोटाले आइतबार सर्वोच्च अदालतको संवैधानिक इजलासलाई पत्र लेख्दै प्रधानमन्त्रीलाई नेपालको संविधान 2072 ले प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको उल्लेख गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले पुस 10 मा सभामुख सापकोटासँग संघीय संसद सचिवालयमा पार्टीका सांसदहरूको विवरण र प्रधानमन्त्री ओली विरुद्ध दर्ता गरिएको अविश्वास प्रस्तावबारेका कागजात 19 गते आइतबार पेश गर्न आदेश दिएको थियो। इजलासले मागे बमोजिमका कागजात समेटेर सापकोटाले आज लिखित जवाब बुझाएका संसद सचिवालयले जानकारी दिएको छ। सभामुख सापकोटाले प्रतिनिधि सभा विघटनको हकमा संसद सचिवालयको भूमिका नहुने पनि पत्रमा उल्लेख गर्नुभएको सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गरेको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई प्रतिनिधि सभा विघटन गर्नुपर्नाको कारण लिखित रूपमा पेश गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयबाट सर्वोच्च अदालतमा दर्ता भएको फिराद पत्रमा उल्लेख छ। घुमाउरो शैलीमा अदालतले यो प्रकरणमा बोल्न नपाउने जिकिर समेत प्रधानमन्त्री कार्यालयले पत्रमा लिएको देखिन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासले पुस 10 मा प्रधानमन्त्री ओलीसँग प्रतिनिधि सभा विघटन गर्नुपर्नाको कारण पेश गर्न आदेश दिएको थियो। प्रतिनिधि सभा विघटन भएसँगै महत्त्वपूर्ण विधेयक निष्क्रिय भएका छन्। प्रतिनिधि सभामा कायम रहेका 37 विधेयक र राष्ट्रिय सभामा पठाइएको एक विधेयक गरी 38 विधेयक निष्क्रिय भएका हुन्। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै निकै समय, श्रम र खर्च लगाएर तयार पारिएका 38 वटा विधेयक निष्क्रिय बनेका छन्। प्रतिनिधि सभामा दर्ता भई वितरण भएका 5 वटा गैर सरकारी सहित 12 वटा विधेयक, सभामा प्रस्तुत मात्र भएका 4 वटा विधेयक, राष्ट्रिय सभाबाट सन्देश पठाएर प्रतिनिधि सभामा टेबुल भएका 4 विधेयक, राष्ट्रिय सभाको सन्देशमाथि विचार गर्न बाँकी 2 वटा विधेयक, प्रतिनिधि सभाका विभिन्न समितिमा विचाराधीन 10 वटा विधेयक, प्रतिनिधि सभाका समितिका प्रतिवेदन हाउसमा पेश भएका 5 वटा विधेयक गरी जम्मा 37 वटा विधेयक प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेका थिए।
यी विधेयकहरू कानुनी प्रावधान एवं संवैधानिक व्यवस्था अनुसार निष्क्रिय हुने संघीय संसदका सहायक प्रवक्ता दशरथ धमलाले बताउनुभयो। निष्क्रिय हुने विधेयकहरूमा सक्रिय निजामती सेवा विधेयक 2075, नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075, लोकसेवा आयोग विधेयक 2075, सूचना प्रविधि सम्बन्धी विधेयक 2075, राष्ट्रिय सुरक्षा परिषद विधेयक 2075 लगायतका महत्त्वपूर्ण विधेयकहरू रहेका छन्। यी विधेयकहरू पास हुन ढिलाइ हुँदा आवश्यक कानुन बन्न समेत ढिलो हुने देखिएको छ। यता राष्ट्रिय सभातर्फ भने 18वटा विधेयक कायम रहेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा थाइमस ग्रन्थीको क्यान्सर भएका बिरामीको सफल शल्यक्रिया गरिएको छ। आज पत्रकार सम्मेलन गर्दै तेह्रथुम घर भएका करिब 35 वर्षीय युवकको cardiothoracic surgeon associate professor doctor Lokesh Jaiswal सहितको टिमले शल्यक्रिया गरेको हो। थाइमसको क्यान्सर फैलिएर फोक्सोसम्म पुगेको डाक्टर जयसवालले बताउनुभयो, जसका कारण श्वास प्रश्वासमा समेत समस्या भएको थियो भने मुटु पनि अवरोध बनेको थियो। शल्यक्रिया गरेर क्यान्सर फालिएको छ। करिब 1.5 महिना भेन्टिलेटरमा राखेर बिरामी धेरै सुधार भइसकेको र अब डिस्चार्ज दिने तयारी गरिएको छ। डाक्टर जयसवालको नेतृत्वमा प्रतिष्ठानमा विगत 5 वर्षदेखि ओपन हार्ट सर्जरी, मुटु रोगको भल्भ फेर्ने, बच्चाहरूको मुटुको प्वाल टाल्ने लगायतको उपचार सेवा भइरहेको छ। मोरङको बुढीगङ्गा स्थित विराट मेडिकल अस्पतालको गम्भीर लापरवाहीले एक सुत्केरी महिलाको मृत्यु भएको छ। इटहरी 2 की 32 वर्षीय गङ्गा दाहालको मृत्यु भएको हो। सामान्य अवस्थामा शनिबार दिउँसो अस्पताल लगिएकी महिलाको मृत्यु भएपछि अस्पतालमा आफन्तले प्रदर्शन गरेका छन्। उनीहरूले उपचारमा खटिएका डाक्टरले गम्भीर लापरवाही गरेको भन्दै प्रदर्शन गरेका हुन्।
हामीले यहाँ कम्पेन्सेसनको लागि यहाँ ऊ भनेर आएको होइन। हामीले के भनेको, जसले चाहिँ यो कुराको, जसले चाहिँ अब हत्या नभए पनि एक्सिडेन्ट हो नि त, उसले स्वीकार्नु पर्यो, त्यो अनुसारको सजाय भोग्नु पर्यो। लले जे दिन्छ होइन, लले दिएको सजाय त भोग्नु पर्यो नि त। उसको लाइसेन्स खारेज हुन्छ भने खारेज हुन्छ, उसले कम्पेन्सेसन तिर्नुपर्छ भने उसले कम्पेन्सेसन तिर्छ होइन। ल हुँदैन हुँदैन भनेर हामी कोर्टमै जाने भने हामी कोर्टमा जान पनि तयार छौँ भन्दाखेरि माथि के रफडा भयो भनेदेखि यो पेसेन्ट चाहिँ अपरेसन यार्डमा मरेकै होइन, आइसियुमा लगेपछि तपाईँहरूको सामान नपुगेर हुन्छ अथवा केही भएर हुन्छ, त्यसपछि मरेको भन्ने कुरा हो क्या यहाँ चाहिँ।
शनिबार राति नै बिरामीको मृत्यु भएको भए पनि डाक्टरहरूले रातको 11 बजे 10 पिन्ट रगत मागेको, 3 वर्षदेखि सर्टेज रहेको औषधि ल्याउनु नत्र सुत्केरीको मृत्यु हुने बताएको आफन्तले बताएका छन्। आफन्तले अस्पताल प्रशासनमा प्रदर्शन गरेपछि अस्पताल प्रशासन, मानव अधिकार कर्मी र पीडित पक्षको बैठक बसेको थियो। उक्त बैठकमा मृत्यु भएकी महिलाको नवजात शिशु र 3 वर्षकी छोरीलाई जीवनभर निशुल्क स्वास्थ्य सेवा अस्पतालले दिने, प्रत्येक वर्ष 12,000का दरले 20 वर्षसम्म स्वास्थ्य बीमा गरिदिने, सुत्केरीको उपचारमा लागेको सम्पूर्ण खर्च अस्पतालले बेहोर्ने सहमति भएको बताइएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा एक कार्यदल गठन गरेको छ। उक्त कार्यदलले पार्टीभित्रका विभिन्न जिम्मेवारीबारे टुङ्गो लगाउने र पार्टी एकताका थप काम गर्ने नेताहरूको भनाइ छ। आज पेरिस डाँडामा अध्यक्ष नेपालको अध्यक्षतामा स्थायी कमिटी बैठक बसेको थियो। स्थायी कमिटी सदस्य योगेश भट्टराईले दिएको जानकारी अनुसार अध्यक्ष नेपालको संयोजकत्वमा कार्यदल बनेको छ। स्थायी कमिटी बैठक सोमबार 1 बजे फेरि बस्ने उनले बताए। बैठकका लागि आज एजेन्डा पनि तय भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5मा प्रतिनिधि सभा विघटन गरेपछि नेकपामा दुई समूह क्रियाशील रहेका छन्। नेवाः देय् दबू केन्द्रीय समितिले नेपाल भाषा तथा सांस्कृतिकविद धरानका बालकृष्ण हलवाईलाई सम्मानित गरेको छ। नेवाः देय् दबू सुनसरीले आयोजना गरेको राष्ट्रिय जनगणना सचेतना तथा सम्मान कार्यक्रम गरेर हलवाईलाई सम्मानित गरेको हो। दबूका केन्द्रीय अध्यक्ष नरेश ताम्राकार, भाषाविद प्राध्यापक डाक्टर टंक न्यौपाने लगायतले सम्मानपत्र हस्तान्तरण गर्नुभयो। दबूले केही समय अघि नै सम्मान गरेको भए पनि कोरोना महामारीका कारण भौतिक रूपमा उपस्थित हुन नसकेपछि सुनसरीले गरेको कार्यक्रमको अवसरमा प्रदान गरिएको हो। सम्मानित सांस्कृतिकविद हलवाईले आफ्नो कामलाई सम्मान गरेकोमा धन्यवाद दिनुभयो। प्रमुख अतिथि समेत रहनुभएका दबूका केन्द्रीय अध्यक्ष ताम्राकारले 2078 को राष्ट्रिय जनगणनामा मातृभाषाको रूपमा नेपाल भाषा र छिमेकी भाषाको रूपमा बोलीचालीमा प्रयोग भइरहेको अन्य भाषालाई रोज्न आग्रह गर्नुभयो। त्यस्तै भाषाविद प्राध्यापक डाक्टर टङ्क न्यौपानेले नेपाली भाषालाई सिद्ध्याउनका लागि खेल भइरहेकाले नेपालमा रहेका अन्य जात जातिले आफ्नो मातृभाषालाई पहिलो भाषा र छिमेकी भाषाको स्थानमा नेपाली लेख्नका लागि आग्रह गर्नुभयो। जिल्ला अध्यक्ष तीर्थ मास्केको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। अब खेल खबर। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट T20 प्रतियोगिताको उपाधि प्रदेश 1 को महिला टिमले जितेको छ। साबिक विजेता विभागीय टोली एपीएफलाई 6 रनले पराजित गरेको हो। दाङको लमही क्रिकेट मैदानमा सम्पन्न खेलमा प्रदेश 1ले 106 रन बनाएको थियो। जवाफी मैदानमा उत्रिएको एपीएफले निर्धारित 20 ओभरमा मात्र 99 रनमा सीमित बनेको थियो। प्रतियोगिताको समूह चरणको खेलमा एपीएफ समूह ए बाट र प्रदेश नम्बर 1 समूह बी बाट विजेता हुँदै फाइनलमा पुगेको थियो। प्रतियोगिताको विजेताले नगद 5 लाख रुपैयाँ सहित ट्रफी पाउँदा उपविजेता एपीएफले 3 लाख पाएको छ। धरानको सञ्जीवनी उपचार तथा पुनर्स्थापना केन्द्रले धरानमा फुटसल प्रतियोगिता गर्ने भएको छ। धरान 10 स्थित धरान फुटसलमा पुस 23 र 24 गते प्रतियोगिता गर्ने आज पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। केन्द्रका अध्यक्ष सम्पूर्ण ताम्राकारले प्रतियोगितामा झापा, मोरङ, सुनसरी र काठमाडौँका गरी कुल 32 टिम सहभागी हुने बताउनुभयो। उहाँका अनुसार विजेताले नगद 51,000 र उपविजेताले 31,000 रुपियाँ सहित ट्रफी पाउनेछन्। त्यस्तै उत्कृष्ट खेलाडी र उत्कृष्ट गोलरक्षकले पनि नगद सहितको पुरस्कार पाउने भएका छन्। प्रतियोगिता संयोजक अनिल सुनामले प्रतियोगिताबाट उठेको रकमले केन्द्रका 5 जना बिरामीलाई निशुल्क उपचार गरिने बताउनुभयो। आर्थिक अवस्था कमजोर रहेका 5 जनाको निशुल्क उपचारमा रकम खर्चिने भएको हो। प्रतियोगितापछि फुटसल मैदान अगाडिको सडकमा जेब्रा क्रसिङ पनि बनाइदिने भएको हो। यसैबीच भोलि फोटो पत्रकार महासंघ सुनसरी र आयोजक टिमबीच मैत्रीपूर्ण खेल हुँदैछ। राष्ट्रिय बाल दिवसको अवसर पारेर अनलाइन मार्फत गरिएको नृत्य प्रतियोगिताको फाइनल सम्पन्न भएको छ। धरानको सुनाखरी स्कुलमा आयोजित प्रतियोगितामा रोहन मगर प्रथम बनेका छन्। त्यस्तै रिन्छिन गुरुङ दोस्रो, प्रमिका राई तेस्रो बनेका छन्। उनीहरूलाई क्रमशः 5, 4 र 3,000 रुपियाँ सहित ट्रफी प्रदान गरिएको छ। अनलाइनको प्रतिस्पर्धाबाट अन्तिममा 5 जना छनौट भएका थिए। उनीहरूलाई भौतिक रूपमा नै उपस्थित गराएर फाइनल गरिएको हो। सान्त्वना बनेका 2 जनालाई जनही नगद 1,000 रुपियाँ प्रदान गरिएको छ। धरान उपमहानगरपालिकाको सामाजिक विकास महाशाखाको सहयोगमा कार्यक्रम गरिएको हो। विजेतालाई धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदीले पुरस्कार प्रदान गर्नुभयो। कृति समाचारका अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। सर्वोच्च अदालतलाई प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको सभामुख अग्निप्रसाद सापकोटाको जवाब। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अदालतलाई विघटन गर्नुपर्नेको कारण लिखित रूपमा पेश। प्रतिनिधि सभा विघटन भएसँगै महत्त्वपूर्ण विधेयक निष्क्रिय, करिब 38 विधेयक निष्क्रिय। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा थाइमस ग्रन्थीको क्यान्सर भएका बिरामीको सफल शल्यक्रिया। Cardiothoracic surgeon associate professor doctor Lokesh जसवालको टिमद्वारा सफल शल्यक्रिया। मोरङको बुढीगङ्गा स्थित विराट मेडिकल अस्पतालको गम्भीर लापरवाहीले एक सुत्केरी महिलाको मृत्यु हुनेमा इटहरी 2 की 32 वर्षीय गङ्गा दाहाल। नेकपाका प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले अध्यक्ष माधव कुमार नेपालको संयोजकत्वमा एक कार्यदल गठन। पार्टीभित्रका विभिन्न जिम्मेवारीबारे टुङ्गो लगाउने र पार्टी एकताका थप काम गर्ने। नेवाः देय् दबू केन्द्रीय समितिद्वारा नेपाल भाषा तथा संस्कृतिविद धरानका बालकृष्ण हलवाईलाई सम्मानित। राष्ट्रिय जनगणना सचेतना तथा सम्मान कार्यक्रम गरेर सम्मान। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट T20 प्रतियोगिताको उपाधि प्रदेश 1 को महिला टिमको कोल्टामा।
साबिक विजेता विभागीय टोली एपीएफलाई 6 रनले पराजित। र धरानको सञ्जीवनी उपचार तथा पुनर्स्थापना केन्द्रले धरानमा फुटसल प्रतियोगिता गर्यो। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।